यसभन्दा पहिलो भिडियोमा चाहिँ हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको इक्जाम पेपरको ग्रुप ए को कम्प्लिट सल्युसन गर्यौँ। आज हामी यसै अन्तर्गत ग्रुप बी को सल्युसन लिएर आइसकेका छौँ। इक्जाम आउन मात्र एक महिना बाँकी रहेकोले अबका दिनमा ढिलाइ नगरिकन बाँकी इक्जाम सल्युसनहरू पनि छिट्टै नै ल्याउनेछौँ। इन फ्युचर अपलोड हुने भिडियोहरू नछुटाउन च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि अपलोड भएका भिडियोको जानकारी सबैभन्दा पहिले तपाईसँग पुगोस्। र मोस्ट इम्पोर्टेन्ट कुरा, यदि तपाईलाई सल्युसन गरिएका पेपरहरूको फोटो वा डकुमेन्ट फाइल चाहिएमा हाम्रो वाट्सएप च्यानललाई फलो गर्नुहोला। यसले तपाईलाई धेरै हेल्प गर्नेछ। वाट्सएप च्यानलको लिङ्क चाहिँ हामी तल डिस्क्रिप्सनमा राखिदिनेछौँ, चेकआउट गर्न नभुल्नुहोला। ग्रुप ए र बी दुवै इम्पोर्टेन्ट छन् र ग्रुप बी भनेको अझ झन् इम्पोर्टेन्ट छ। यसमा फ्री राइटिङ टाइपको क्वेसनहरू पनि आया हुन्छ है। यसलाई चाहिँ अलिक क्रिएटिभ माइन्डले सल्युसन गर्नुहोला। क्वेसन नम्बर 9 मा सोधेको छ, write a paragraph on higher education in Nepal. Instruction के दिएको छ, your paragraph should have a topic sentence, supporting details and concluding sentence. Answer चाहिँ यहाँ चाहिँ के भन्न खोजेको छ, प्याराग्राफले एउटा टपिक सेन्टेन्स हुनु पर्यो, सपोर्टिङ डिटेल्सहरू हुनु पर्यो र कन्क्लुडिङ सेन्टेन्स हुनु पर्यो जसले कन्क्लुजन बताओस्। Answer, higher education in Nepal. मैले चाहिँ एकदम क्रिएटिभ माइन्डले लेख्नु होला भनेको छु। यहाँ पनि मैले क्रिएटिभ तरिकाले लेखिदिएको छु, एकदम व्यवहारिक कुराहरू लेख्ने हो है यस्तोमा। Higher education in Nepal plays a circular role in shaping the nation's future. After completing secondary level, students pursue higher education at universities and colleges, offering courses in management, science, humanities and technology. Higher education नेपालमा चाहिँ जुन हायर एजुकेसन छ त्यसले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ है। सेपिङ देशको फ्युचर बिल्ड गर्नमा। नेपालमा चाहिँ आफ्टर कम्प्लिटिङ सेकेन्डरी लेभल यानि कि +2 पास गरेपछि चाहिँ मान्छेहरूले हायर एजुकेसनको लागि एबल हुन्छन्। युनिभर्सिटिज, विभिन्न युनिभर्सिटी लाइक टियु भयो, यस्ता पोखरा भयो, काठमाडौँ युनिभर्सिटी भयो, यिनीहरूले चाहिँ यस्ता ग्रेजुएसन या फिर हायर एजुकेसनका लागि सेवाहरू उपलब्ध गराइरहेका छन्। However, many challenges and still exist, such as outdated curriculum, political interference and lack of infrastructure. नेपालमा चाहिँ विभिन्न समस्याका बावजुद पनि, जसरी कि अब आउटडेटेड सिलेबस भनेको, आउटडेटेड करिकुलम भनेको 19औं शताब्दीमा बनाइएका सिलेबस करिकुलमहरू चाहिँ अहिले पढाइरहेका छन्। पोलिटिकल इन्टरफेरेन्स जस्तै राजनीतिक सोभिउ छ, अनि विभिन्न यस्ता विद्यार्थी सङ्गठनहरू जुन छन् राजनीतिक दबदबा छ, ल्याक अफ इन्फ्रास्ट्रक्चर भौतिक संरचनाहरू राम्रो छैन, केही सम्पूर्ण सेवा सुविधा भौतिक सेवा सुविधाहरू राम्रो छैन, पूर्वाधारको कमी छ, त्यस्ता कुराहरू। Despite this issues, many student are achieving academic success and contributing to national development. यस्ता समस्याका बावजुद पनि विभिन्न स्टुडेन्टहरूले, धेरै स्टुडेन्टहरूले यस्ता शैक्षिक योग्यता हासिल गरेर देशको, राष्ट्रको विकासमा चाहिँ हेल्प गरिरहेका छन्। Improving quality and accessibility in higher education is essential for Nepal's progress. नेपालको प्रोग्रेसको लागि क्वालिटीलाई इम्प्रुभ गर्नु र एउटा सबैले उपलब्ध गर्न सक्ने शिक्षा दिनु चाहिँ, उपयुक्त शिक्षा दिनु चाहिँ एउटा राम्रो हुनेछ प्रगतिको लागि भनिन्छ। क्वेसन नम्बर 10 तर्फ बढौँ हामी। क्वेसन नम्बर 10 मा चाहिँ read the passage and answer this question. Passage चाहिँ पढ अनि एन्सर देऊ भनेको छ। प्यासेज चाहिँ यहाँ लेख्न अब धेरै कति लेखिराख्नु र लेख्न पनि सम्भव नहुने भएकाले मैले प्यासेजको समरी चाहिँ लेखिदिएको छु। यदि यो क्वेसन अलि लामो आयो भनेपछि तपाईँले प्यासेज समरी लेख्नुपर्छ। यो मैले खालि तपाईँहरूले बुझोस् भनेर लेखिदिए हो, यहाँ प्यासेज समरी लेख्नु पर्दैन तपाईँहरूले, मैले लेखेको हो because of तपाईँलाई अन्डरस्ट्यान्डिङ इजी होस्, यसमा मेन पोइन्टहरू के के भन्न खोजिएको छ त्यो कुराहरू तपाईँलाई थाहा होस् भन्ने उद्देश्यले है। यो प्यासेज चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्दैन। 10 को सल्युसनतर्फ जाऊँ, प्यासेज चाहिँ हेरौँ है, पहिला समरी हेरौँ। The passage discuss how the idea of carbon offsetting, paying to support green projects to cancel out carbon emissions is becoming popular. However, it criticized the system for being poorly regulated, potentially ineffective and possibly misleading. यसको चाहिँ प्रब्लमहरू देखाएको छ र यसले के के कुराहरू गर्नु खोजेको त्यो कुरा देखाएको छ। अब यहाँ चाहिँ क्वेसन सल्भ क्वेसनहरू हेरौँ पहिला हामी। What do you think is the claim of the passage? यसको चाहिँ मतलब के लाग्छ तपाईँले, यसले के क्लेम गर्न खोजेको छ यो पेसेजले, यो पेसेजको क्लेम के हो, तपाईँले के सोच्नुहुन्छ त्यो लेख्ने। यस्तो एन्सर क्वेसन लेख्दाखेरि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यदि तपाईँले यस्तो एन्सर क्वेसन लेख्दै हुनुहुन्छ भनेपछि सेम टु सेम जुन पेसेजमा दिएको छ त्यही कुराहरूलाई कपी गर्ने होइन, because यस्तो कपी गर्नुहुन्छ भनेपछि तपाईँले नम्बर पाउनुहुन्न। यदि तपाईँले फुल मार्क्स राम्रो मार्क्स पाउन चाहनुहुन्छ भने त्यही कुरालाई आफ्नो तरिकाले लेख्ने हो, जुन पेसेजमा दिएको छ ती कुराहरूलाई अलि मिलाएर आफ्नो तरिकाले लेख्ने हो। जसरी यहाँ मैले लेखेको छु, the claim is that we should disapprove of carbon offsetting because it may not effectively reduce carbon emissions and can mislead people into thinking they are helping the environment. यसरी लेखेको छु। बीमा के सोधेको छ, what are these reasons presented, what are the reasons presented to support the claim. Main main reason यसले यो प्रेजेन्ट गरेका सब यसलाई चाहिँ क्लेमलाई सपोर्ट गर्ने रिजनहरू के के छन् होइन। एज अ तपाईँले के रिजन दिनुभएको छ यहाँ, तपाईँले के क्लेम गरेको भनेर सोच्नु भएको छ त्यहीलाई चाहिँ के केले सपोर्ट गरेछ त्यही कुराहरू लेख्ने हो। माथि जे छ त्यही कुरालाई सपोर्ट गर्ने हिसाबले लेख्ने है। Answer, the reasons are, first, carbon offsetting allows people to avoid real responsibility by just paying money. मान्छे पैसा तिरेर जिम्मेवारीबाट भागिरहेका छन्। Companies offering offsets may not be well regulated. It's unclear if the money actually helps reduce emissions. यसरी तिनवटा रिजन चाहिँ दिएको छु मैले, तपाईँहरू पनि दिनुहोला। C, are the reasons sufficient to support the claim? के यी जो माथि दिएको छन्, माथि दिएको रिजनहरू सफिसियन्ट छन् त यो क्लेमलाई सपोर्ट गर्नलाई? अब पहिला एन्सर हेर्नु, कति यो लिङ्क एन्सर छ क्या, लिङ्केड क्वेसन छ, एन्सर पनि त्यसको लिङ्केड हुने हो। पहिला तपाईँलाई सोधियो सब तपाईँलाई यसमा के क्लेम गरेको छ भन्ने के लागेको छ र त्यो क्लेम गर्नुको कारणहरू के के छन् र ती कारणले पक्का पनि सपोर्ट गर्छ कि नै, त्यो कारणले त्यो क्लेमलाई सपोर्ट गरेको छ कि नै, त्यो कुराहरू सोधेको छ। यानि कि लिङ्केड एन्सर क्वेसनहरू सोधेको छ। यसमा चाहिँ तपाईँले गलत गलत यहाँ माथि तल अर्कै गर्नुभयो, तल फरक गर्नुभयो अनि तल पनि फरक गर्नुभयो भनेपछि तपाईँको काम चल्दैन। सो that तपाईँले नम्बर काट्ने चान्स बढी हुन्छ। त्यसैले अलि होस गरेर एन्सरहरू लेख्ने। एस अब गर्छ अहिले क्लेम चाहिँ गर्छ, किन गर्छ त्यो कुराहरू पनि हेर्ने है। The reasons are sufficient because they highlighted the potential for dishonesty, lack of transparency, and how the scheme may not truly benefit the environment as it claims. Okay, ल यहाँ रिजन पनि दियो। ल क्वेसन नम्बर यसको चाहिँ तपाईँको 6 नम्बर आउँछ योबाट। यदि तपाईँहरूले राम्ररी लेख्नुभयो भनेपछि तिनवटा क्वेसन छ, 2 मार्क्सको एउटा क्वेसन हो, 6 नम्बर आउँछ। अब चाहिँ क्वेसन नम्बर 11 सल्युसन गर्न बाँकी छ। 11मा के सोधेको रहेछ, develop the following topic sentence into a paragraph. एउटा टपिक सेन्टेन्स हामीलाई दिएको छ, त्यसलाई चाहिँ एउटा प्याराग्राफमा कन्भर्ट गर्नुपर्ने छ या फिर त्यसमा विकसित गर्नुपर्ने छ। एउटा हामीलाई जस्तै टपिक या टाइटल दिया हुन्छ या फिर एउटा सेन्टेन्स जसले त्यसलाई पुरा समराइज गरिदिया हुन्छ कि एउटा पुरा प्याराग्राफलाई, त्यस्तो सेन्टेन्सलाई टपिक सेन्टेन्स भन्छन्। People's characters is influenced by environment. मान्छेहरूको क्यारेक्टर छ त्यो चाहिँ कहाँबाट, वातावरणबाट, समाजको वातावरण या कम्युनिटीको वातावरणबाट प्रभावित हुन्छ भन्ने कुराहरू गरे हो। Answer, people's characters influenced by environment because the surrounding in which a person grow up play a major role in shaping their value. कहिले पनि मान्छेहरूको क्यारेक्टर छ त्यो चाहिँ इन्भाइरोमेन्टबाट इन्फ्लुएन्स हुन्छ, किनभने त्यहाँको मान्छेहरू त्यहीसँग ग्रो गरिरहेको हुन्छन्, खेलिरहेको हुन्छन् है, ग्रो गरिरहेको हुन्छन्, त्यसले एउटा मेजर रोल खेलेको हुन्छ, एउटा मुख्य भूमिका खेलेको हुन्छ तिनीहरूमा एउटा भ्याल्यु एड गर्ने कुराहरूमा। ह्याबिट भयो, तिनीहरूको बिहेभियर, ह्याबिट एन्ड बिहेभियर। एउटा इक्जाम्पल दिएको छ, for instance a child raised in a peaceful, educated and supportive family is likely to develop positive traits like confidence, discipline and empathy. एउटा सभ्य, शान्त र एजुकेटेड भयो सहयोगी परिवारमा बच्चा जन्मिन्छ जो त्यो चाहिँ आत्मविश्वासी हुन्छ, अनुशासी हुन्छ, हैन, सहानुभूति भएको हुन्छ। On the other hand, someone who grow up in a violent or neglected environment may become fearful, aggressive, withdrawn, even friends, school culture. अर्कोतर्फ एउटा मान्छे यस्तो ठाउँमा जन्मिन्छ जहाँ है हिंसा हुन्छ, नकारात्मक वातावरण हुन्छ, त्यस्तो ठाउँमा जन्मेका बच्चाहरू चाहिँ डर मान्ने है, एग्रेसिभ भएका, विथड्र, एग्रेसिभ, नकारात्मक व्यवहार भएका हुने गर्छन् है। Even friends, school culture and community standard affect a person thinking and actions. यसका साथै जुन हुन्छ नि हाम्रो साथीहरूको सर्कल, स्कुलको संस्कार छ, स्कुलमा के कस्ता क्रियाकलापहरू हुन्छन्, हाम्रो समुदायका मूल्य मान्यताहरू, त्यसले गर्दा पनि एउटा पर्सन, एउटा व्यक्तिलाई असर गरिरहेको हुन्छ, त्यसको सोच्ने क्षमता, त्यसको क्रियाकलापमा। Over time people often adapt to the expectation and behavior they see around them. Therefore, the environment we live in deeply shape who we become as individuals. एउटा मान्छे चाहिँ जहाँ जन्म्यो त्यसै अनुसारको हुन्छ, इन्भाइरोमेन्टले उसलाई फुल्ली असर गरेको हुन्छ। 12 क्वेसनमा अलि ग्रामर टाइपको छ या फेरि अलि रिटर्न टाइपको छ। Question number 12, rewrite the following sentence as instructed. तल दिएको भनाइअनुसार चाहिँ जे गर भनेछ तल त्यही गरेर एन्सर चाहिँ पुनः लेख्नुहोस् भने चाहिँ ए नम्बर यो चाहिँ तपाईँको 6 मार्क्स छ, 3वटा क्वेसन सोधेको छ, त्यही भएर 2 मार्क्स प्रत्येक क्वेसनबाट आएको छ। A work is where you earn money. Work is where you earn money. अब यहाँ वर्क छ, इज छ, त्यसपछि यहाँ नाउन फ्रेज छैन। हामीले के गर्नु, मिसिङ के छ भनेर बुझ्यौँ यहाँ नाउन फ्रेज, किन इज पछि या फेरि भब आउनु पर्यो नाउन फ्रेज, तर यहाँ एउटा नाउन फ्रेज आउनुपर्ने कुरा है। Instruction, eliminate awkward phrasing to smooth it out. यसमा चाहिँ अब उपयुक्त शब्द हामीले प्लेस गर्ने। रिराइट मैले यहाँ गरिदिएको छु। Work is the place, the place यहाँ नाउन फ्रेज हो है। Work is the place where you earn money. काम भनेको त्यो यस्तो ठाउँ हो जहाँ तिमी पैसा कमाउँछौ। और तपाईँहरू यसलाई अलि अट्र्याक्टिभ बनाउनु लागि यो पनि थप्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ, अथवा you earn money at work. ए तर यो चाहिँ नगर्नु होला इक्जाममा है, यो हाई लेभलको भयो, तर यो जे सोधेछ यसै टाइपमा गर्नु होला, यो एकदम उपयुक्त हुन्छ। यो अलि एडभान्स लेभलको भयो है। B, from the conceptual point of view the task is quite difficult to visualize. Instruction के दिएछ, replace underline part with one adverb. ए यो अन्डरलाइन गरेको पार्टलाई चाहिँ एउटै एडभर्बले रिप्लेस गरिदिने। अब के हुन्छ, जस्तै यहाँ underline part from the conceptual point of view, यसलाई चाहिँ हामीले एउटा एडभर्बबाट चेन्ज गर्ने, रिराइट गर्ने। कन्सेप्चुअल्ली, यो कन्सेप्चुअल्ली चाहिँ यसको एडभर्ब भयो है, यसलाई चाहिँ रिप्लेस गर्ने, यो कन्सेप्चुअल्लीले मिल्ने भयो। The task is quite difficult to visualize. अब ओन्ली सी नम्बर बाँकी रहेको छ। C, the manager ended the meeting and the staff resume their work. Instruction के दिएछ, चेन्ज इन्टु कम्प्लेक्स सेन्टेन्स, एउटा जटिल वाक्यमा चेन्ज गर भनेर भनेको छ। अब हामीले यसलाई गरिदिने, इजी छ एकदमै। After the manager ended the meeting, जब त्यो, जब तब भन्नेवाला क्वेसन जस्तै नेपालीमा भन्छ नि, जब त्यो म्यानेजरले मिटिङ समाप्त गर्यो तब स्टाफहरूले त्यो रिज्युम गरे कामबाट। After the manager ended the meeting the staff resume their work भयो। अब चाहिँ हामी यसपछि ग्रुप सीको सल्युसन गर्नेछौँ। ग्रुप सीमा 30 मार्क्सको आउँछ, 5वटा क्वेसन दिएको हुन्छ, बट तपाईँहरूले 3वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, प्रति क्वेसन 10 मार्क्सको हुन्छ, 30 मार्क्स यसै पाकिसक्यो। त सोच्नुहोस्, इम्पोर्टेन्ट, सबै इम्पोर्टेन्ट छ है। ओके,